नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कतार र दुबईको डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, कतार र दुबईबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड कतार र दुबईको कुन कुन कम्पनीबाट आएछ, नेपालको कुन कुन मेन पावरमा यो डिमान्ड आएछ, कतिजनाको माग छ, काम के छ, सेलरी कति छ, सम्पूर्ण जानकारी यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, कतार र दुबईको जुन डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कतार र युएईमा रोजगार, तल चाहिँ कम्पनीको नाम देखाइरहेछ। यो पहिला नम्बरको जुन डिमान्ड छ त्यो चाहिँ कतारबाट आएछ। कम्पनीको नाम छ Gulf Asia Contracting, Gulf Asia Contracting Company Qatar देखाइरहेछ। यसको जुन अप्रुभल मिति छ, जुन डेटमा नेपाल गभर्नमेन्टलाई यो डिमान्डलाई अप्रुभल गरेको थियो, त्यो अप्रुभल मिति देखाइरहेछ 2024 8 महिना 21 तारिक। आज चाहिँ 22 तारिक भइसक्यो। हिजो चाहिँ नेपाल गभर्नमेन्टले यो डिमान्डलाई अप्रुभल गरेछ। यसको जुन एलटी नम्बर छ, जुन लट नम्बर छ, त्यो लट नम्बर देखाइरहेछ 309164, 309164 यो डिमान्डको लट नम्बर छ। यसमा कामदारको पदमा देखाइरहेछ लेबर चाहियो 350 जना पुरुषमा, सेलरी 1000 कतारी रियाल हुन्छ। ओभर टाइम चाहिँ कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। त्योभन्दा तल दुबईको डिमान्ड देखाइरहेछ। कम्पनीको नाम छ नसिर सईद अल हजिर and Partners Contracting Company UAE देखाइरहेछ र यो डिमान्ड चाहिँ पुनः विज्ञापन छ। यसको जुन लट नम्बर छ साथीहरू, त्यो लट नम्बर देखाइरहेछ 299121, 299121 यो लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2024 साल 1 महिना 30 तारिकमा नै यो डिमान्ड अप्रुभल गरेको थियो नेपाल गभर्नमेन्टले। यहाँ कामदारको पदमा देखाइरहेछ, 1 नम्बरमा लेखेछ स्काफोल्डर चाहियो 100 जना पुरुषमा, सेलरी चाहिँ 1200 एइडी हुन्छ नेपाली करेन्सीमा। यहाँ नेपाली करेन्सी मेन्सन गरेको छैन यो डिमान्डमा। त्यस्तै यहाँ चाहिँ साथीहरू 1200 एइडी मात्रै मेन्सन गरेछ। त्यस्तै 2 नम्बरमा लेखेछ हेल्पर चाहियो 53 जना पुरुषमा, हेल्परको सेलरी 800 एइडी हुन्छ। यसमा पनि अरू कुराहरू सेमै छ। यहाँ 8 घण्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ, वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, ओभर टाइमको सुविधा कम्पनी नियम अनुसारले दिन्छ, खाना र बस्ने चाहिँ कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू यो दुईटै डिमान्डमध्ये कुनै डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो दुईटै डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता 13 गते भादो हैन, भादो 2081, 29 अगस्त 2024मा अन्तर्वार्ता हुने स्थान एसओएस हैन, SOS Man Power Service Private Limited, Tokha 5, धाप्सीमा यो मेन पावर एजेन्सी रहेछ। अब मेन पावरको जति कन्ट्याक्ट डिटेलहरू छ र लोकेसनहरू छ त्यो सबै पेपरको तल देखिरहेछ। मेन पावरको नाम रहेछ सोस Man Power Service Private Limited, Dhapsi, Kathmandu, near Hotel Sehensa हैन। इमेल आइडी देखाइरहेछ। त्यस्तै यसको हटलाइन नम्बर छ, त्यो रहेछ 97714965986 र अर्को नम्बर यहाँ देखाइरहेछ, वाट्सएप नम्बर जुन छ त्यो चाहिँ देखाइरहेछ 9802368332। यो चाहिँ वाट्सएप नम्बर छ, तपाईँहरू वाट्सएपबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ। त्यस्तै अझै कुरा यसमा लेखेछ, आफ्नो आफ्नो बायोडाटा र अनुभवका कागजातहरू माथिको वाट्सएप नम्बरमा पठाउनु होला, त्यो कुरा यसमा मेन्सन गरेछ। अब यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ साथीहरू, त्यो लाइसेन्स नम्बर पनि पेपरको तल कर्नरमा लेफ्ट साइडमा सो भइरहेछ। यहाँ चाहिँ लाइसेन्स नम्बर यसको रहेछ गभर्नमेन्ट लाइसेन्स नम्बर 80/52 हैन, स्ल्यास 052/053 रहेछ यो सोस मेन पावर एजेन्सीको। साथीहरू, आजको यो भिडियोमा कतार र दुबईको डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म।